नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो मौसमी मनसुन जसरी सुरु भएको छ र कृषकहरूले जसरी बाली नाली यो मनसुनको समयमा लगाउँछन्, निजी विद्यालयहरू, स्कुलहरू, कलेजहरूले विद्यार्थीहरूको भर्ना गर्ने सिजन हो यो। त्यसैले किसानले बाली लगाउँछन्, विद्यालयले बाली उठाउने समय हो यो। त्यसैले पनि यो भर्नाको समय र नयाँ विद्यार्थीहरूले आफ्नो उच्च शिक्षा हासिल गर्ने सपना बोकेर स्कुल कलेजहरूमा प्रवेश गर्ने समय, यो समयसँग अभिभावकहरू पनि जोडिन्छन् र अभिभावकहरू अलि पीडित भएको गुनासोहरू बढी आउँछ र निजी विद्यालयहरू अलि बढी व्यापारिक बन्दै गए भन्ने गुनासाहरू पनि सुन्नमा आउँछ। आज हामी छलफल गर्दैछौँ यो नयाँ भर्ना र यो भर्नासँग जोडिएका शुल्कदेखि लिएर पठन पाठनका सामग्री, ड्रेस लगायतका कुराहरू बेला बेलामा विवादमा पनि आउँछन्, चर्चामा पनि आउँछन् र यो यथार्थ के हो त? आज हामी छलफल गर्छौँ इसानका महासचिव लोकबहादुर भण्डारीज्यू र नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीज्यूसँग। दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
म लोकबहादुर सरबाट सुरु गरेँ। यो भर्नाको समय विद्यार्थीहरूले आफ्नो उच्च शिक्षा हासिल गर्न, उच्च शिक्षाको प्रवेश गर्ने समय, यो समयमा बढी अभिभावकहरू चाहिँ पीडित भएको गुनासोहरू आइरहेछ। चर्को शुल्क असुल्यो निजी विद्यालयले, चर्को शुल्क तिर्न नसक्ने अवस्थामा अभिभावकहरू छन् र यो व्यवस्थापन चाहिँ राज्यले गर्नुपर्ने, यो गर्न सकेन, निजी विद्यालयको मनोमानी भयो भन्ने आवाजहरू आएको छ। यसलाई सम्बोधन कसरी गर्ने हो लोकबहादुरजी?
होइन, यो जब भर्नाको समय हुन्छ तब यस्ता खालका कुराहरू जहिले चल्छन्। यो चल्नुको पछाडि केही न केही रिजनहरू छन् भन्ने हाम्रो बुझाइ पनि छ र वास्तवमा तपाईँले मिडियाहरूमा यो प्रोसेस पनि हो, एउटा वास्तवमा क्लास अपग्रेडको प्रोसेस हो। तर त्यो प्रोसेसको लागि अहिले 11-12 पढ्नुपर्ने बेला भएको छ। एसईको 10 क्लासको रिजल्ट आएको छ, त्यसपछि 11-12 त्यो नियमित प्रक्रिया हो। वास्तवमा यसमा कुनै त्यो सिजन आउनुपर्ने, सिजनको बेला भनेर बुझाइको क्रममा हामी छैनौँ। हामी रेगुलर प्रोसेसको रूपमा छौँ। हामी 11-12 पढाउनुपर्छ। हामीले त्यो खालको चाहिँ राज्यले दिएको दायित्वभित्र हामीले एफिलिएसन लिएर चलाएका संस्थाहरू, निजी संस्थाहरू हौँ। त्यसकारण हामी 11-12 पढाउँछौँ। तर यसमा के बुझाउन नसकेको र बुझी बुझी यसलाई चाहिँ प्रचार गरिएको र वास्तवमा यहाँनिर भइरहेका केही विविध विदेशी शैक्षिक संस्थाहरूले चाहिँ त्यसलाई चाहिँ एट्र्याक्सन गर्नको लागि प्रोपागन्डाको रूपमा प्रयोग गर्ने भाषाहरूलाई बढी हाइलाइट भइरहेको मात्रै मैले त्यसलाई महसुस गरेको छु कि हामी रेगुलर प्रोसेसमा छौँ। हामीले धेरै के अरे सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई हामीले सहज ढङ्गले पढाइदिएका छौँ र स्कलरसिप दिएका छौँ। त 100% स्कलरसिप पढिरहेका छन्। विगतकादेखि अहिलेसम्मको हाम्रो हिस्ट्री हेर्ने हो भने सम्पूर्ण जति पनि उत्तीर्ण हुन्छन् के अरे सामुदायिक स्कुलबाट, ती विद्यार्थीले हामीसँग 100% छात्रवृत्ति पाएको स्थिति छ। 100% छात्रवृत्ति पाएको छ। हामी जति पनि निजी संस्था सञ्चालन गर्छौँ, त्यसबाहेक पनि जो गरिब छ, जेनदार छ, जसले आर्थिक रूपबाट पिछडिएको छ, पिछडिएको जनजाति यस्ता खालका मान्छेहरू छन्, तिनीहरूलाई पनि हामीले स्कलरसिप दिएका छौँ। हाम्रो स्कलरसिपको रेकर्ड एउटा हिजो गभर्मेन्टसँगको एउटा चाहिँ गभर्मेन्टले आफूलाई निर्धारण गरेको 3% थियो भने त्यसपछि 2% प्लस गरेर हामीले त्यहाँबाट त्यसको उनीहरूको पनि सिफारिसको आधारमा तल्लो तहबाट पनि ल्याउने काम गरेर 11-12 पढाउने गर्थ्यौँ। अहिले आएर हामीले 10% भनेर एउटा एउटातिर भन्दा पनि 25%भन्दा बढी हामीले स्कलरसिप दिएका छौँ। हामी बिचको प्रतिस्पर्धा पनि छ। तपाईँलाई मैले अर्को कुरा पनि जोड्न चाहन्छु, निजी शैक्षिक संस्थाहरूको बिचको प्रतिस्पर्धा छ। मेरोमा राम्रो पढाइ छ, तेरोमा भन्दा बढी छ, उसको भन्दा मेरो बढी छ भनेर या नभनेर प्रतिस्पर्धात्मक ढङ्गले पनि विद्यार्थीहरूले त्यो अपर्च्युनिटीलाई पनि गेन गरेका छन् र अहिलेबाट त्यहाँबाट पनि आफ्नो बच्चा बच्चीलाई निःशुल्क रूपमा पढाएको छ।
तर त्यो निःशुल्क त एउटा क्राइटेरिया होला।
यो कुरालाई प्रचार गर्न सकेन हामीले।
यहाँ आएको गुनासो चाहिँ के भने निजी विद्यालयहरूले आफू खुसी चर्को शुल्क लिन थाले। अब पहिला अनुदान भन्ने हुन्थ्यो, चन्दा जस्तो रूपमा चाहिँ एडमिसन गर्दाखेरि मागिन्थ्यो, त्यो प्रत्यक्ष हामीले पनि देखेका कुराहरू हो। अहिले चाहिँ विभिन्न शीर्षकमा पैसा लिने गरिन्छ।
होइन, एउटा
15,000देखि 1 लाखसम्म एडमिसन गर्दाखेरि तिरेको प्रमाण छ हामीसँग।
यो हो, त्यो छ पनि, त्यो हामीसँग त्यो स्वीकार छ पनि र हो पनि त्यो कुरा। म त्यो कुरा किन भन्छु भने मेरो एउटा कुरामा म सरकारी स्कुल भनेको राज्यले लगानी गरेको ठाउँ हो। राज्यले लगानी गरेको ठाउँमा राज्यको सम्पूर्ण हामीले नै तिरेको ट्याक्सलाई घुमाउरो भाडाले फेरि त्यो एउटा विद्यार्थीको बराबरको दायित्व बोध गराएर एउटा विद्यार्थी बराबर 37,000देखि माथिकोसम्म फी तिरेको राज्यले तिरिरहेको छ र त्यसमा पनि राज्यले सञ्चालन गरिरहेका कतिपय स्कुलहरूमा फी उठिरहेको कुरा पनि गुनासोको रूपमा मैले सुनिरहेको छु। तर अर्को हाम्रो के भने हामी निजी सोचबाट चलाउँछौँ, हामी क्वालिटी अनुसारको डिफ्रेन्ट हाम्रो फ्याकल्टीहरूमा हामी कम्प्रोमाइज गर्छौँ। जस्तो तपाईँ राम्रो टिचर हुनुभयो भने म तपाईँ र मेरो बिचमा जे नेगोसिएसन हुन्छ म तपाईँलाई त्यो दिन तयार छु। त्यस कारण म राम्रो टिचर ल्याउने प्रयत्न गर्छु र म मेरो संस्थालाई सबैभन्दा अब्बल संस्थाको रूपमा प्रमाणित गर्न चाहन्छु कि त्यो विद्यार्थीहरूलाई पढाएर होस् या त्यो अभिभावकलाई सन्तुष्ट दिलाएर होस् या त्यो बच्चाको क्यारियरसँग के अरे आफ्नो उसको क्यारियरसँग जोडिने कुराहरूसँग अरू के के स्रोतहरू मोबिलाइजेसन गर्दा उसको क्यारियरसँग अझै बढी आउटपुट प्राप्त गर्न सक्छ, त्यो कुरा मैले जोडेको हुन्छु। त्यस कारण म निजी हो। त्यस कारण म मेरोमा एउटा निजी म मात्रै एउटा म संस्थाको आज एज अ सङ्गठनको महासचिव भए पनि मैले चलाएको संस्था र अर्को कसैले चलाएको संस्थाको बिचमा अहिले प्रतिस्पर्धा चलिरहेको हुन्छ र तीभन्दा म बेटर अब्बल बनाउँछु भनेर मेरो संस्थालाई त्यसरी व्यवस्थित गर्न चाहिरहेको हुन्छ र त्यो खालको लगानी हामीले गरिरहेका हुन्छौँ। त्यस कारण अभिभावकले निजी स्रोतबाट मलाई पे गर्छु भन्दाखेरि ती अभिभावक मसँग आउन पाउनुपर्छ, आउँछन्। र मसँग मैले यदि नेपालमा पनि निजी शैक्षिक संस्थाहरूमा सन्तुष्ट भएन विदेश पनि गइरहेको छ अभिभावकहरू, लगभग 8-9% हाम्रो डाटामा देखिन्छ। त्यो अभिभावक बाहिर गइरहेको फ्लाइटिङ मनी भइरहेको अभिभावक फ्लाइट भइरहेको कुराहरूलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन कि सरकारी स्कुल पढ्न नसकेर पढाउन के अरे हामीले त्यहाँ म पढाउँदिनँ भनेर प्राइभेट स्कुलमा आएको छ, प्राइभेट स्कुल पढाउन यहाँका प्राइभेट स्कुल राम्रो छैनन्, म त्योभन्दा राम्रो स्कुल पढाउन लान्छु भनेर विदेश पनि गइरहेछ। यी कुराहरू त एक खालको भेरिफिकेसन अभिभावकले आफ्नो इन्ट्रेस्ट अनुसारको आफ्नो वैयक्तिक स्वतन्त्रता अनुसार खोजिरहेको छ।
होइन, त्यो
मैले त्यहाँ किन जोडेको भने मैले यहाँ जोड्नु पछाडिको कारण के भन्दाखेरि निजी शैक्षिक संस्थाहरूमा आफ्नो चोइस अनुसारको र हामीले त्यो अनुसारको फी पनि निर्धारण गरेर अभिभावकले नै माग्छ कि तिम्रो यो फी तिमी कसरी पढाउन सक्छौ, तिम्रो यो फी मसँग ल्याऊ भने त होइन, म तपाईँलाई
त्यही गुनासो मैले लोकबहादुरजीसँग स्पष्ट गर्न चाहेको के भने तपाईँहरूको संस्थाहरू अथवा निजी विद्यालयहरूको प्रतिस्पर्धा होला, त्यो प्रतिस्पर्धाको नाउँमा अथवा चाहिँ तपाईँले उच्च शिक्षाको प्रविधि सबै कुराहरू चर्को मूल्य तिरेर टिचरहरू राख्नुहोला, तर त्यो तपाईँहरूको इन्भेस्ट अनि तपाईँहरूको लगानी अनि विद्यार्थीलाई त्यो भार चाहिँ विद्यार्थीलाई बोकाउने।
होइन, हाम्रो स्रोतै विद्यार्थी हो, हाम्रो स्रोत त्योभन्दा काहीँ पनि छैन। तपाईँलाई अरू कुनै ठाउँबाट हाम्रो स्रोत छ भने तपाईँले देख्न सक्नुहुन्छ, हामी पारदर्शी रूपमा छौँ, हामी त्यो स्रोत बाहेक छैन। तर निजी स्कुल बिचमा पनि धेरै खालकै निजी स्कुल छन्, तपाईँले सस्तोमा पनि निजी स्कुल पाउनुहुन्छ, धेरै अब्बल रूपमा पनि हाई पे गरेर पनि निजी स्कुल पाउनुहुन्छ। ती सबै कुराको चोइस चाहिँ अभिभावकमा छ, निर्धारित छ। किनभने उहाँले चोइस गर्नुभयो भने त्यहाँ पढ्न जानुहुन्छ, चोइस गर्नु भएन भने सबैभन्दा जहाँ सस्तो आफूलाई फिट छ त्यही फिट छानेर हिँड्नुभएको छ। यो कुराको चाहिँ निजी स्कुलभित्रको रहेको भेरिफिकेसन हो, त्यो चाहिँ हामीले त्यो राइट पाउनुपर्छ भन्ने कुराको हाम्रो दाबी पनि हो। किनभने हामी त्यस्ता खालका फ्याकल्टीहरू, हामी त्यस्ता खालका व्यवस्थापनहरू हामी गर्छौँ। त्यस कारण राज्यले त्यही लेभलको हामीले अब्बल भनिरहेका शैक्षिक संस्थाको लेभलको लगानी गरेर राज्यले चलायो भने हामी ब्याक हुन पनि सक्छौँ, किनभने प्रतिस्पर्धामा हामी हार्न सक्छौँ। तर हामी अहिले राज्यमा हामी प्रतिस्पर्धी गर्न सक्छौँ। म मेरो निजी लगानी गर्न सक्छु, ब्याङ्कसँग हो र या जुनसुकै स्रोतबाट ती लगानी गरेर हामी अभिभावकबाटै उठाउने। अब हामीले लिन नसकेको फी फेरि बाहिर विदेश गएर गइरहेको अभिभावकबाट चाहिँ के हुने, यस्तो कुरा छ।
विदेशको मामलामा म लोकबहादुरसँग फेरि आउँछु। सुप्रभाजी, तपाईँ अभिभावक सङ्घ हुँदै महासङ्घमा अहिले नेतृत्व गरिरहनु भएको छ। अभिभावक गुनासो तपाईँलाई अवगत छ र यो निजी र सरकारीको पढाइको स्तर पनि थाहा छ र शुल्क पनि थाहा छ। र अहिले जसरी निजी विद्यालयहरूको उहाँ लोकबहादुर सरले भन्नुभयो नि, हामीले इन्भेस्ट गरेका छौँ उच्च शिक्षा र गुणस्तरीय शिक्षाको लागि, त्यो गुणस्तरीय शिक्षा हामी दिन्छौँ, त्यो अनुसारको शुल्क हामी लिन्छौँ भनेर भन्नुभयो उहाँले। यो व्यावहारिक हो।
यस्तो धन्यवाद केदारजी महत्त्वपूर्ण प्रश्नको लागि। मूल कुरा हाम्रो नेपाली जनतालाई नेपालको संविधान 2072 ले एउटा के आश्वासन दियो भने शिक्षा मौलिक हकको रूपमा छ, शिक्षा 12 कक्षासम्म निःशुल्क हुन्छ र नेपाली राजनैतिक दलहरूले घर घरमा चुनावमा भोट माग्न जाँदा हामी निःशुल्क शिक्षा दिन्छौँ भनेर एउटा आश्वासन बाँडियो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, टोटल्ली नेपालको हाम्रो अभिभावकहरूको एउटा स्तर, आर्थिक अवस्था जुन छ, एउटा गरिबी पछौटेपनको र धेरै धेरै थोरै मानिसहरूको मात्र आय शक्ति राम्रो भएको कारणले पनि यो किसिमको एउटा वर्गीय जुन खाडल छ नि, त्यसले पनि द्वन्द्व निम्त्याएर स्कुलसँग कम्प्रोमाइज गर्न नसक्ने, आफ्ना बच्चाहरूलाई जसरी पनि पढाउनु पर्ने एउटा सपना आमा बुवासँग छ। निजीसँग मात्र होइन, सरकारीले नि शुल्क लिन्छन् होइन, समस्या त्यहाँनिर छ। कति शुल्क ठिक हो र कति शुल्क बेठिक हो भन्ने कुरा हामी कहिले पनि त्यसको कुरामा गएनौँ।
अर्कोतिर फेरि क्यापिटल फ्लाइ, पुँजी पलायन भएर हाम्रो विद्यार्थीहरू बाहिर गइरहेको, अहिले पछिल्लो 10 महिनामै 37 अर्ब रुपियाँ नेपालको बाहिर गएको कुरा, उच्च शिक्षाको कुराहरू पनि हामीसँग छ। यी समग्रतामा हेर्दाखेरि शिक्षा चाहिँ फन्डामेन्टल राइट्स हो र त्यसको निमित्त पैसा नहुने अथवा क्रय शक्ति नभएको पढ्न चाहिँ जानु परेको छ, तर आफूले तिर्न सक्ने अवस्था नहुँदाखेरि पनि आफूलाई बेचिएर भन्नुहोस्, बन्धक राखेर पनि पढाउनु पर्ने अभिभावकहरूको अनन्य रोदन र त्यो वेदना हो त्यो। किन धेरै अभिभावकहरूमा त्यो छ, थोरैमा मात्र त्यो शक्ति छ कि स्कुल लेभलमै महिनाको लाख रुपियाँ मासिक तिर्ने अभिभावकहरू पनि हुनुहुन्छ, जुन बाहिर जान दिनुहुन्न त्यसलाई यहाँ राख्नुपर्छ भन्ने चिन्तन पनि एउटा आइरहेको अवस्था छ। तर पनि शिक्षामा लगानी त हुँदो रहेछ, लगानी कसले गर्ने भन्ने कुरा लोकबहादुर सरको कुरामा हामी आउन सकौँला। उहाँले गर्ने कि अभिभावकले सिधै गर्ने कि राज्यले चाहिँ अनुदान दिएर गर्ने हो कि भन्ने डिफ्रेन्ट मोडलहरू, विभिन्न प्रकारका मोडलहरूमा हामी जान सकौँला। तर आम रूपमा चाहिँ अघि मैले भनेको जस्तो अभिभावकहरूलाई भने सिटिजन नागरिकलाई सरकारले अथवा सरकारमा बस्नेहरूले दलहरूले जुन सपना बाँड्नु भएको थियो त्यहाँ स्तरीयता दिने कुरा र निःशुल्क दिने कुरामा जुन किसिमको गर्न नसकेको अवस्था थियो, सरकार चुकेको अवस्था, सरकार भन्नाले मैले कुनै पनि किसिमको सिंहदरबारमा रहने संविधानलाई कार्यान्वयन गर्ने कुराहरूमा चुकेको अवस्था छ, त्यसबाट नेपाली अभिभावकको सपना तुषारापात हुँदै गयो अथवा आफूलाई असहज महसुस भयो। धेरै मानिसहरूलाई 11 कक्षा पढ, फेरि 11 कक्षा 10 पछि उहाँले भने जस्तो 11 सरल रूपले जानुपर्ने हो, खुरुखुरु शुल्क मात्र तिरे पुग्ने हो मासिक शुल्क, तर त्यहाँ भर्ना गर्नुपर्ने स्थिति आयो। हाम्रो यो सरकारी नीतिहरूको अन्यलताको कारणबाट वास्तवमा 8बाट स्ट्रिमलाइन गरेर 9, 12 पढ्ने स्कुल चाहिन्थ्यो र त्यसैबाट सहज रूपमा जानुपर्ने थियो। सरकारले के गर्थ्यो, 10 कक्षालाई राष्ट्रिय परीक्षा प्रणाली बनाइदियो। राष्ट्रिय परीक्षा प्रणाली अनुसार नतिजा आइसकेपछि उसको ग्रेडिङ प्रणालीको आधारमा उसले चाहिँ अब विषय छनौट बल्ल आयो, 11मा आएर विषय छनौट गर्नुपर्ने भयो। ऊ म्यानेजमेन्ट पढ्ने हो कि साइन्स पढ्ने हो कि एग्रिकल्चर जाने हो कि, मतलब डिफ्रेन्ट फ्याकल्टिजमा कुन विषयवस्तुमा पढ्ने भनेर बल्ल 11मा छान्नु पर्ने भएपछि स्वतः उसले पढेको स्कुल नभएदेखि अर्को स्कुलमा जान पर्ने भयो र त्यहाँ विषय रोजाइको कुरा आएर त्यहाँ विषय रोजाइसँग आइसकेपछि बजार प्रतिस्पर्धामा सरकारले छोडिदियो, खुल्ला छोडिदियो, उसले नियन्त्रण पनि गरेन, अनुगमन पनि गरेन, शुल्कको मापदण्ड पनि तोक्दैन। सरले भन्नुभएको जस्तो छात्रवृत्तिको कुरा उहाँहरूले दिनुभएको होला,
सरकारको अस्पष्ट नीतिको कारण हो, उपज हो यो।
होइन कुरा करिब करिब कुरा त्यही नै हो। छात्रवृत्तिकै कुरा पनि कतिपय स्कुलहरूले छात्रवृत्ति दिएका छन्, राम्रालाई राम्रो पनि भन्नुपर्छ, निजीलाई चल्न दिने नदिने, निजी व्यवस्थित गर्नुपर्ने नपर्ने सरकारको कुरा हो। तर विद्यार्थीहरूले आफ्नो नैसर्गिक अधिकार उपभोग पाउनु गर्नुपर्ने राइट्स त छन् त्यहाँनिर कि उसले स्वतः मौलिक हकको रूपमा आफ्नो राम्रो प्रतिस्पर्धी शिक्षा, विद्यालय तहको शिक्षा पाउनुपर्ने अधिकार छ। त्यो अधिकारलाई सुनिश्चित गर्नुपर्ने दायित्व राज्य, के अरे राज्य भन्नाले सरकारको हो। त्यो कुरामा अन्यलता, अस्पष्टता भएका कारणबाट अभिभावकहरूको अनन्य रोदन हो। फेरि पढाइ नराम्रो भयो भनिरहेको छैनन्, मात्र आर्थिक रूपमा गाँसिएको कुरामा हामीलाई अप्ठ्यारो भयो।
पढाइमा सरकार र निजी विद्यालयको पढाइमा कस्तो छ डिफ्रेन्सेस?
अनि त्यो गुणस्तरीयताको कुरामा त हेर्नुहोस्, मापनको कुरा फेरि रिजल्टमा जानुपर्छ। अर्को कुरा हेर्ने भने बजारमा जाने हो, विद्यार्थी बाहिर आइसकेपछि राम्रो काम गर्न सक्नुभयो कि भएन, असल नागरिक बन्न सक्नुभयो कि भएन, त्यसका प्यारामिटर थुप्रै हुन्छन्। स्वतः भन्ने हो भने विद्यार्थीलाई अहिले 11को हेर्ने हो भने 11 र 12को राष्ट्रिय परीक्षा प्रणालीमा उसको कस्तो नतिजा आउँछ, मूल्याङ्कन त त्यही नै हो। फेरि हामीसँग त्यो बाहेक मूल्याङ्कनको अरू कुरै छैन, हुनुपर्ने त अरू कुराहरू पनि हो हेर्नुहोस्। तर सरकारले सर्टिफाई गरेर दिने डिग्री जुन प्रमाणपत्र छ, चिल्लो प्रमाणपत्र, त्यसमा लेखिएको अङ्क भन्नुहोस्, ग्रेड भन्नुहोस्, त्यसैलाई मापन हुने हो संसारमा, अरू हामीसँग विधि छैन। बाँकी कुरा भनेको अनि बाहिर कामकाजी संसारमा आइसकेपछि हाम्रा विद्यार्थीले आफूले पाएको शिक्षा अनुसारको कर्म गर्न सक्नुभएको छ कि छैन भनेर हेर्ने कुरा हुनसक्छ, असल सिटिजन भन्न सक्नुभयो कि भएन हेर्न सक्ने कुरा हुन सक्नुपर्छ। जहाँसम्म तपाईँको प्रश्न छ र मौसमी खेतीको कुरा गर्नुभयो, अहिले असार लागेको कुरा छ। असार साउनमा हाम्रा विद्यार्थीहरू कलेज भन्ने भाषामा लागेको, हिजोको कलेज भन्नेको धङधङीको उसमा 11 कक्षामा भर्ना हुन जानै पर्छ, चाहे आफ्नै स्कुलमा पढिरहेको स्कुलमा भए पनि 11मा भर्ना हुनुपर्ने स्थिति छ। त्यो हुनुपर्छ कि भन्ने पर्दैन भन्ने कुरा तपाईँको चिन्तन हो, तपाईँको प्रश्न हो। मलाई लाग्छ त्यो विद्यालय शिक्षा भएको भएर हुनुहुन्थेन, तर परम्परागत धङधङ्गी भएको हुनाले त्यो प्रचलन अहिले तत्काल खारेज हुने पनि अवस्था देखिएन। अहिले हामीले बहस गर्दा गर्दै रोक्न त सक्ने भएनौँ, सकिँदैन यो कुराहरूलाई।
शुल्कको सुप्रभाजी, शुल्कको कुरा मैले उठाएँ अघि, लोकबहादुरजीसँग नि कुरा गरेँ कि शुल्क तपाईँले उठाएकै प्रसङ्गसँग जस्तो एकचोटि स्कुलमा विद्यार्थी इन्ट्री गरेपछि, भर्ना भएपछि त्यसले त्यो आफ्नो कक्षा क्लास माथि चढ्दै जाँदाखेरि त त्यसैलाई निरन्तरता दिनुपर्ने, यहाँ भर्ना फी भनेर लिइन्छ होइन।
हजुर,
पहिला अनुदानै भनिन्थ्यो, अहिले अनुदान भनिँदैन, भर्ना फी भनेर र यो वार्षिक फी भनेर, एनुअल फी भनेर बिलहरू आउँछन्। अनि अभिभावकले महासङ्घले कुरा उठाएको छ, पहिला सङ्घले पनि उठाउँथ्यो। अभिभावकहरू चिया चौतारीमा बस्दाखेरि चाहिँ त्यो पीडा व्यक्त गर्नुहुन्छ। अनि यो बारेमा चाहिँ न सरकारलाई प्रश्न गर्नुहुन्छ, सरकारसँग माग गर्नुहुन्छ, न निजी विद्यालयको त्यो मोनोपोली, त्यो एकाधिकारलाई चुनौती दिन सक्नुहुन्छ। खुरुखुरु लुरु लुरु ऋणै गरेर भए पनि पढाउन बाध्य छन् अभिभावकहरू। यसलाई चाहिँ समाधान गर्ने उपायहरू चाहिँ के त? अभिभावक महासङ्घ भनेर तपाईँले नेतृत्व गरिरहँदा अभिभावकको त्यो पीडालाई पनि त सम्बोधन हुनु पर्यो नि।
मैले तपाईँलाई सुरुमा पनि निवेदन गरेँ, अभिभावकहरूको वेदना, हाम्रो अवस्था, आर्थिक पृष्ठभूमिका कारणले, त्यो गरिबीका चपेटाका कारणले आएका यी कुराहरू हुन्। जब मुलुक समृद्ध होला, आर्थिक अवस्था राम्रो भयो भने मैले अघि भने जस्तो 1 लाख तिर्ने अभिभावकहरू पनि हुनुहुँदो रहेछ मासिक। त्यसो भनेर हामीले तिर्न नसक्ने, गरिबमा भएका, अभावमा बाँचेका अभिभावकहरूका छोराछोरीले पढ्न नपाउने हो त? अनि उसका मौलिक हक र अधिकार रक्षा गर्नु पर्दैन त? प्रश्न त्यहाँनिर हो। अनि उसले पढ्ने भन्नेका नाममा पढ्ने जस्तो पनि पढ्ने हो र उसले प्रतिस्पर्धा गर्न पाउने पढाइ पढ्न पाउनु पर्दैन त? प्रश्न त्यहाँनिर पनि आउँछ। अब शुल्क निर्धारण सरकारले गरिदिनु पर्थ्यो, शुल्क निर्धारण भएको पनि छ विद्यालयमा, त्यो कार्यान्वयन गर्दै पनि हुन्छ। मतलब के बजार खुल्ला छोड्न पनि सकिन्छ एउटा सिद्धान्त। बढी भएको अवस्थामा सरकारले हस्तक्षेप गर्न सक्छ। राज्य भनेको त्यो हो। हेर्नुहोस्, राज्यले के गर्छ भनेदेखि कहीँ अप्ठ्यारो परेको छ, जनतालाई मर्का परेको छ, अहिले विवाह विद्यार्थी र अभिभावकको कुरा गर्दाखेरि त्यहाँनिर नराम्रो किसिमको परिस्थिति छ भने त्यहाँ हस्तक्षेप गर्न सक्छ। त्यस कारणले त सरकार राज्य भनेको नि कसैलाई स्वतन्त्र गर्ने, सबै मनपरी गरेर हिँड्ने स्वतन्त्रता हुँदैन। राम्रो भएको बेलामा स्याबासी गर्ने, सम्मान गर्ने, नराम्रो छ भने हस्तक्षेप गर्ने कुरा गर्न सक्छ। त्यो कुरा गर्नलाई सरकार चुकेको छ। तपाईँको प्रश्नमा हामीले भनेका छौँ, केन्द्रीय सङ्घीय सरकारलाई भन्यो भने स्थानीय सरकारलाई देखाउँछ, स्थानीय सरकारलाई भन्यो भने हाम्रो कार्यविधि बनेको छैन, सङ्घले रोकेको छ भन्छ। आफूलाई चाहिएका अधिकारहरू सबैले उपभोग गरेका छन्। जनतालाई चाहिएको अभिभावकको अधिकारका कुरा, अभिभावकका अधिकारका कुरामा हामीलाई अन्याय भयो, मर्का पऱ्यो, लौ न सुनिदिनुहोस् भन्यो भने एकजनाले अर्कोलाई देखाउने, अर्कोले अर्कोलाई। मैले भनेको तात्पर्य सङ्घले प्रदेशलाई, प्रदेशले स्थानलाई, स्थानले प्रदेशलाई, प्रदेशले सङ्घलाई देखाउने कुरा भयो। वास्तविकता यही हो। हेर्नुहोस्, हामीले भएको कुरा हो, यो भइरहेको कुरै यही छ। हुन के पर्थ्यो अर्को कुरा होला, तर मर्का पऱ्यो हामीलाई भनेर भन्ने जाने निकायमा भनियो भने आएका कुरा यही, किनभने अहिले सङ्क्रमणकालीन अवस्था छ, सबभन्दा सजिलो शब्द भनेको सङ्क्रमणकालीन अवस्थामा छौँ हामी।
सधैँ हामी सङ्क्रमणकालीन अवस्थामा त बस्दैनौँ। लोकबहादुरजी, उहाँ सुप्रभात सरले जुन भन्नुभयो नि, यो त अभिभावकको पीडा हो। यहाँले भन्नुभयो सुरुमै कि हामी स्कलरसिप दिन्छौँ, स्कलरसिपमा पढाउँछौँ जेहेन्दार विद्यार्थीहरू। जेहेन्दार सबै हुँदैनन् र पढ्न इच्छुक चाहिँ सबै हुन्छन्। त्यो इच्छुक भएकाहरू पढ्न सक्दैनन् आफ्नो आर्थिक अवस्थाले गर्दा। अभिभावक पनि आफ्नो सन्तानलाई राम्रै शिक्षा दीक्षा दिउँ भन्ने सोच्छ, तर निजी विद्यालयमा प्रवेश पाउँदैन। यो यथार्थ हो, हामी पनि घुमेका छौँ, हेरेका छौँ। यसलाई सहजीकरण गर्ने चाहिँ निजी विद्यालय, अब तपाईँ हिसानको महासचिव पनि हुनुहुन्छ, सङ्गठन पनि छ तपाईँहरूको, तपाईँहरूको प्रतिस्पर्धा स्कुल स्कुलमा होला, संस्था संस्थामा होला, तपाईँ पनि त एउटा अभिभावक हो नि। एउटा अभिभावकको नाताले एउटा विद्यार्थीले र त्यो अभिभावकले सहज ढङ्गले आफ्नो छोराछोरीलाई चाहेको शिक्षा दीक्षा दिने वातावरण सरकारले बनाएन पनि अब हामी नजाउँ सरकारपट्टि, हामी नै छलफल गरेर निराकरण गरौँ नि त, निष्कर्ष निकालौँ नि त एउटा।
होइन, यसको म दुई तिनवटा कुरा भन्न चाहन्छु। तपाईँले भनेको कुरा जोडेको कुरामा के छ भने हामीले जति पनि अभिभावकहरूलाई हामी बढी प्राइभेट स्कुलहरूले, प्राइभेट इन्स्टिट्युसनहरूले के गरेको हुन्छ नि, प्यारेन्ट्सलाई र स्टुडेन्टलाई केयरिङ गरेको हुन्छ। तपाईँ जानुहोस्, आफ्नो कुरा राख्नुहोस्, सहज ढङ्गले आफ्नो कुरा बताउनुहोस्, त्यो कुरालाई हामीले सुन्छौँ र त्यो सहज ढङ्गले त्यसको निराकरण भइरहेको छ। हाम्रो क्षमता अनुसारको हामीले राख्न सक्ने सम्मको लेभलमा हामीले त्यो सहज ढङ्गले हामीले त्यो व्यवस्थापन गरेका छौँ र प्रत्येक ठाउँमा जानु भने त्यो सहज ढङ्गले सुन्ने, सुनिने र आफ्ना गुनासोहरू, जसको गुनासो जे छ त्यो कुरालाई एड्रेस गर्ने काम हाम्रो प्रत्येक के अरे प्राइभेट इन्स्टिट्युसनमा यो भएको छ। मात्रै कुरा के फरक भएको भने हाम्रो क्षमता अनुसार, जस्तो तपाईँलाई कसैलाई म यो चाहिँ राम्रो छ, यो अलिकति अलिक कमजोर छ, अलिक यो अलिकति अझै कमजोर छ, यो अझै कमजोर छ भनेर अभिभावकले छान्दै छान्दै गर्दा एउटामा ठुलो भिड लाग्ने, एउटामा अलिक कम भिड लाग्ने, अर्कोमा कम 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 भिड लाग्ने र लास्टमा अर्कोमा जाँदै नजाने पनि एउटा प्रथा छ। त्यो कारणले मात्रै त्यो देखिएको हो। तर केयरिङको पार्टमा म्याक्सिमम् केयरिङ गरेको छ र त्यो सुनवाईको रूपमा हामीले लिएका छौँ र हाम्रा अभिभावकको गुनासोलाई पनि हामी पनि अभिभावक, हामी पनि हिजोको हिस्ट्री हेरेर, हाम्रो आफ्नो लाइफस्टाइल हेरेर हिजो हामी जुन हिस्ट्रीबाट हामीले आफूलाई अगाडि बढाएका छौँ र हामी जुन ठाउँबाट पढेर आएका त्यो ठाउँको कुरालाई पनि मध्यनजर गर्दै हामी नेपाली नागरिक हो भने हामी पनि समाजको माटो पानीलाई सबै सहज ढङ्गले बुझ्छौँ र त्यो अनुसारको व्यवस्थापन गर्दै आएको हो निजी स्कुल। त्यस कारण निजी स्कुलले त्यो कुरालाई एड्रेस गरेको छ, त्योभन्दा पृथक भएर एक्लै हिँडेको छैन निजी स्कुल।
होइन, त्यसमा एउटा अर्को प्रसङ्ग मैले जोडेँ, जस्तो निजी विद्यालयहरूको पहिला अध्ययनमा मात्रै प्राथमिकता दिन्थ्यो, अहिले निजी विद्यालयले ड्रेस विद्यार्थी आफैले निर्धारण गर्दैन, स्कुलले निर्धारण गर्छ र स्कुलले भनेकै ठाउँमा सिलाउनुपर्छ। कापी किताब कलम के के चाहिन्छ त्यो पनि स्कुलले तोकेकै स्टेसनरी अथवा चाहिँ त्यो ठाउँमा किन्नुपर्छ। अझ स्कुलले त कुनै फङ्सन भयो स्कुलको अथवा केही पर्व भयो भने पनि पठाउँछ सूचना कि यस्तो ड्रेस लाउनु पर्ने, प्यारेन्ट्सले यस्तो ड्रेस लगाउनु पर्ने, यस्ता स्कुलहरू यस्तो निजी विद्यालयहरू पनि यहाँ छन् भनेदेखि यो बाध्यात्मक परिस्थिति किन सृजना गरे, सहजता किन बनाउन नसकेको?
होइन, मलाई यसमा म एक दुईवटा कुरा भन्छु हजुरलाई, किनभने ड्रेसको कुरा म तपाईँ ड्रेस कोड नराख्ने भने मैले स्कुलमा बहस पनि गराएको थिएँ, मेरो स्कुलमा पनि गराएको थिएँ, हामी धेरै संस्थामा पनि बसेर बहस गराएको छौँ। त्यहाँनिर सबै खालको प्यारेन्ट्सहरू छ, आर्थिक रूपमा धेरै सम्पन्न छ, समाजको वर्गीकृत समाजको र आर्थिक अवस्थाको वर्गीकृत कुरालाई मैले एक्लै एड्रेस गर्न सक्दिनँ। तर म के भने स्कुलभित्रको इन्भाइरोमेन्टलाई चाहिँ म एक ठाउँमा राखेर कन्ट्रोल गर्न सक्छु। मैले अभिभावक गर्ल्सहरूलाई राखेर सोधेँ, ड्रेस अफ हटाउ ड्रेस भनेर भन्दाखेरि उनीहरूको अर्को गुनासो थियो त्यतिखेर, ड्रेस हटायो भने त म लुगा लाएर आउने मेरो स्टाइल डिफ्रेन्ट हुन्छ सर, त्यस कारण मलाई कमन ड्रेस भएन भने हामी चल्न सक्दैनौँ। यो कुरा चाहिँ हामीले एकदम रियल कुरा, हामीले पनि यो अडिट गरेका छौँ यसमा। र जब हामीले ड्रेस राख्यौँ, उसले के भने ऊ आउँदाखेरि न धनी न गरिब कुनै आर्थिक कारणले चाहिँ उसले चाहिँ ड्रेसको डिफ्रेन्स देखेर एउटाले अर्को डिफ्रेन्ट लाउने, स्कुलमा त किनभने एउटा मान्छेले आफ्नै स्वतन्त्र ढङ्गले लाउने ड्रेस र कमन ड्रेस लाउने कुरामा फरक हुँदो रहेछ। हो यो कुराले चाहिँ हामीलाई त्यो कुरालाई अलिक मर्म योग्य बनाएको छ, किनभने ड्रेस लाउँदाखेरि कमन सबै कमन हुन्छ, कसैको त गरिब धनी भन्ने देखिँदैन अनुहारबाट चिनिने कुरा होइन, उसको लुवाई खुवाइबाट देखिने कुरा हो। त्यो कुरा चाहिँ हामीले त्यो कुरा निराकरण भएको छ एउटा पार्ट।
त्यो चाहिँ व्यावहारिक छ
त्यो बेला एकदम प्र्याक्टिकल छ। म तपाईँलाई यो कुरा तपाईँले काहीँ गएर आफै अभिभावक भएर कुनै स्कुलमा पुग्नुभयो भने यदि त्यो ड्रेस नहुँदा त्यो म त अझै बढी गर्ल्सहरूको फिडब्याक बढी छ, हामीलाई ड्रेस नराखिदिनुहोस् भन्ने छ, किनभने त्यहाँ चाहिँ उनीहरूको बढी भेरी उनीहरूले आफूलाई रियलाइजेसन गरेको हामी ड्रेसै अफ गर्न खोजेको थियो, तर त्यसपछि त्यो कुरा आयो। त्यसपछि अर्को कुरा के भने तपाईँले गएर ड्रेस एक्लै सिलाउनु भएको र मैले सिलाइदिएको ड्रेसमा फरक छ। हामीले सिलाइदिएको ड्रेसमा के छ भने त्यो कुनै मान्छेले कमिसन खाने, एउटा मान्छेले कमिसन खायो भने होलले कमिसन खायो भन्ने बुझ्नु आवश्यक छैन। त मैले चलाएको स्कुलको चाहिँ क्वालिटी दिएर म त्यहाँ फी लिन चाहिँ म आफू तयार छु। म मेरो त्यहाँनिर चाहिँ मार्जिन राख्न पनि मैले कति लाग्छ मेरो खर्च, मैले कतिले चाहिँ मेरो यो ओभरअल कस्टलाई बेयर गर्न सक्छु र अगाडि कसरी बढ्छ इन्स्टिट्युसन भन्ने कुराको गाइडलाइन्स गरेर त्यो अनुसारको फी लिने र त्यो कुरामा कन्भिन्स गर्ने कुरा मेरो ड्युटीमा पर्छ। जबसम्म मेरो संस्था चाहिँ प्यारेन्ट्सको अभिभावकको आकर्षणको केन्द्र बन्दैन तबसम्म के अरे पढाइप्रतिको उसको क्यारियरप्रतिको सुनिश्चितता देखेर अभिभावक पनि आउँदैन र विद्यार्थी पनि आउँदैन। ड्रेस सेकेन्डरी कुरा हो, ड्रेस अर्काको बिजनेस हो। त्यो बिजनेसमा 2-4 हजार लाख रुपियाँ खुवाएर यत्रो स्कुलको भविष्य अनिश्चित बनाउने कुरा म चाहिँ लाग्दैन। र त्यो धेरै त्यस्ता मान्छेहरूलाई हामीले त्यसरी कन्भिन्स पनि गरेका छौँ, यस्तो कुरामा लाग्ने कुरै होइन। र तर हामीले चोइस गरेको ठाउँ र हामीले कमन कुरा दिँदाखेरि सोसाइटीको एउटा चाहिँ रिफ्लेक्सनलाई समाजभित्रको रिफ्लेक्सन चाहिँ त्यहाँ देख्न पाउँदैन र उसले सहज ढङ्गले आफूलाई पढ्ने इन्भाइरोमेन्ट क्लासभित्र बसेर सहज ढङ्गले साथीत्व व्यवहार गर्ने कुरा चाहिँ ड्रेसले कायम गरेको छ। त्यस कारण यो ड्रेस हामीले राखेको र त्यो यदि एक्लै तपाईँले त्यति ड्रेस हामीले दिएको ड्रेस एक्लै सिलाउनु भयो भने धेरै महँगो पर्छ। म कमन ट्रिट गरेको ड्रेसमा चाहिँ कम खर्चमा धेरै कुरा आएको देखिन्छ।
एकदम। सुप्रभाजी सहमत हुनुहुन्छ हाम्रो लोकबहादुरजीको कुरामा?
होइन, उहाँको थियोरिटिकल कुरालाई हामीले सम्मान गर्नुपर्छ, त्यो होला भनेर भनौँ, तर तपाईँले उठाउनु भएको प्रश्न डिफ्रेन्ट एङ्गलबाट जस्तो लाग्छ मलाई। जस्तो तपाईँले के भन्न खोज्नु भने बुक्स, कपी, किताब, ड्रेस भन्ने कुरा उहाँले युनिफर्मिटीको लागि त्यो राख्ने भन्नुभयो। हामी प्र्याक्टिसमा कतिपयले युनिफर्म नराखेका पनि देखियो, राख्दाखेरि फाइदा हुने भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ, त्यो स्वीकार्ने कुरा हो। रह्यो कुरा के भने ड्रेस जहाँ किने नि हुन्छ भन्ने तपाईँको प्रश्न त्यो हो कि मार्केटमा बच्चाहरूलाई यो यस्तो खाले युनिफर्म चाहियो, यो चाहिँ लगाएर आऊ, यस्तो सिलाइ गरिदेऊ भन्ने पनि हुन्छ कि स्कुलमै चाहिन्छ भन्ने तपाईँको प्रश्नमा केन्द्रित मलाई त्यो जस्तो लाग्यो। चाहे कापी किताबको लागि पनि निश्चित ठाउँमै किन लिनु पर्यो, यो तोकिएको किताब र कापी यस्तो ल्याइदिए हुन्छ, हामीले मार्केटबाट किन्यो भने सस्तो हुन्छ कि भन्ने त्यो आर्थिक पाटोसँग जोडिएको कुरो सस्तो र महँगो क्वालिटी पनि आउनु पर्यो। र सस्तो र महँगोमा चाहिँ प्यारेन्ट्स आफैले किन्दा, अभिभावक आफैले किन्दा सस्तो हुन्छ भने सस्तो बजारमा प्यारेन्ट्सलाई छोडिदिनुहोस् भन्ने कुरा तपाईँको प्रश्न हो भने मेरो त्यसमा सहमति हो र उहाँहरूले कन्भिन्स गर्न सक्नुहुन्छ प्यारेन्ट्सलाई भने त्यसमा पनि आपत्ति रहेन, होइन?
होइन, प्यारेन्ट्सलाई सहजता के हुन्छ?
त्यो प्यारेन्ट्स अभिभावकलाई चित्त बुझाएर गर्ने कुरासँग चाहिँ
जस्तो उहाँको पनि एउटा व्यावहारिक पक्ष के छ भने एउटै कमन ड्रेस भयो र कमन ठाउँमा कापी किताब कलम लिनुपर्छ भन्ने सूचना जारी भएपछि सहजता हुन्छ भन्ने उहाँको भनाइसँग एउटा व्यावहारिक पक्ष होला, तर त्यो जुन महँगो होला अथवा त्यो क्षमता नभएका अभिभावकहरू होलान्, हो तिनीहरूको लागि अलि असहज हुन्छ। सहजता चाहिँ कसरी निर्धारण गर्ने भन्ने कुरा हो।
यस्तो भयो। अब युनिफर्म भनेको चाहिँ कुनै पनि एउटा पोसाक मान्नुहोस्, पोसाक त लाएरै आउनु पर्यो। युनिफर्म नतोकिदियो भने पनि पोसाक नतोकिएको अवस्थामा पनि आफू खुसी पोसाक लाएर आउने हो, त्यो त लाउनै पर्यो। कस्तो लाउने भन्ने कुरा चाहिँ त्यो उहाँले भनेको जस्तो पृष्ठभूमि, आर्थिक पृष्ठभूमिको हैसियतका आधारमा कुन क्वालिटीको कति ब्रान्डेड कपडा लाएर आउने भन्ने कुराको हैसियत देखाउनलाई समाजमा देखाउन आउने एउटा पनि हुनसक्छ, वा एउटा सामान्य आफ्नो वर्गीय हिसाबबाट लाउनु पर्ने, आफ्नो आर्थिक हैसियतको हिसाबबाट लाउने सामान्य कपडाका उहरू सामान्य मूल्य पर्ने लगाउने पनि हुनसक्छ, जसले गर्दा विद्यार्थीहरूमा त्यो अस्वस्थ हुन्छ भन्ने उहाँको कुरामा विमति जनाइरहनु नि परेन। रहेको कुरा युनिफर्म लगाएपछि युनिफर्मिटी आउने कुरा र अभिभावकलाई चोइस छोडिदिए पनि हुन्छ, आफूका लिए नि हुन्छ भन्ने कुरा गर्दै राम्रो। अप्सन्स चाहिँ अभिभावकलाई छोडिदियो भने हामी यो यो कुरामा हेर्छौँ, जस्तो किताब यो यो चाहियो, यो किताब जहाँबाट ल्याउनुहोस्, त्यस्तो सकियो नि कुरा। हामी कहाँ यहाँ पनि किताब छ, सजिलो छ यो ठाउँ पनि। यो बाहेक पनि तपाईँ किताब ल्याउनुहुन्छ भने आफ्नो दिदी बहिनी दाजुभाइका किताब छ भने ल्याउन सकियो नि, किन्नै पर्ने भने त भएन नि त। तपाईँले किन्नै पर्छ भन्नुभयो भने चाहिँ पुरानो किताब प्रयोग गर्न पाइएन, पाइयो त पाइएन नि। तर किताब त्यो ठिक छ भने पुरानो पनि प्रयोग गर्न त पाइयो नि। उहाँले त्यसमा त विमति जनाउनुहुन्न होला जस्तो लाग्छ मलाई। पोसाकको हकमा पनि उहाँले क्वालिटी र जुन कलर तोकिदिनुहुन्छ अथवा त्यसको पोसाकको जुन कुरा हो त्यो यथार्थ पोसाक ल्याउँछ भने त्यसमा चाहिँ उहाँहरूले आपत्ति गर्नुहुन्न होला जस्तो लाग्छ मलाई। मात्र उहाँले के भन्नु भने बाहिर जहाँ पाइ छोड्दा क्वालिटी हुन सक्दैन भन्ने कुरो ठिक छ। क्वालिटी कन्ट्रोलको कुरामा केही छ प्यारामिटरहरू पनि त्यो कुरा ल्याएर इन्टरेक्टिभ हिसाबबाट प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई खुसी भन्ने शब्द भन्दा पनि उहाँहरूको सहमति अधिकाधिक रूपमा सहमति राम्रो छ भनिदिने क्या अभिभावकले, ठिक छ नि त यो गरेको कुरा ठिक हो भनेर अभिभावकबाट आओस् न, जनमत त त्यहाँबाट बिल्डअप हुन्छ नि, बलियो विद्यालय त्यहीँबाट हुन्छ नि, त्यसरी जाने हो। त्यसरी गइसकेपछि चाहिँ हामीले उठाउन खोजेको कुरा तपाईँ हामीले चाहिँ कुरा के हो भने विद्यालय झान्नै पर्ने त्यहीँ नै त्यहीँ पढिसकेपछि विद्यालयले गलत गर्यो भन्ने कुराको अन्त्य गर्न खोज्ने, विद्यालय राम्रो छ तर आर्थिक रूपमा हामी ठगिएका छौँ भन्ने कुराको अन्त्य गर्ने कुरा के के कुराहरू हुन् त, त्यो कुरा पनि हामीले जित्ने के अभिभावकहरूको मन जित्ने कुराहरूमा हाम्रा संस्थाहरू जानुपर्छ भन्ने मेरो अनुरोध गरायो। म एउटा आम रूपमा एउटा अभिभावक पनि भएको नाताले त्यो अभिभावकहरूको पीडालाई पनि सम्बोधन गर्न सकियो भने 100% हामीले त्यो कुरा गर्न सक्दैनौँ होला। अधिकाधिक रूपमा अभिभावकको मन जित्न सक्यो भने अझ बलियो भइन्छ। नभए यो कुरा सरकारी स्कुलले गरिदिएको भए आज उहाँलाई राखेर हामी छलफल पनि गर्नु पर्दैन होला। सरकारी स्कुलमा गरेको लगानीका कुराहरू पनि खेर गएका कुरा पनि हामीले गर्ने हो भने यसो भनेर फेरि सरकारी स्कुललाई गाली मात्र गरिरहेको छैन मैले। अघि मैले सुरुमा भने फन्डामेन्टल राइट्स, मौलिक हक र अधिकारका कुरा रक्षा भएर त्यो प्रतिस्पर्धी शिक्षा गाउँ गाउँमा खुलेका विद्यालयहरूमा भइदिएको भए आज 11 कक्षा पढ्नलाई तपाईँको राजधानीमा आउनुपर्ने, सदरमुकाममा आउनुपर्ने, विषय छनौट गर्न कहाँ कहाँ जानुपर्ने त्यो बाध्यता अभिभावकलाई हुन्थेन होला नि। अभिभावकहरूका सपना हेर्नुहोस्, त्यति मात्र होइन, सदरमुकाममा आएर डेरा खोजेर पढ्नुपर्ने अवस्था छ अहिले, डेरा खोजेर।
हाम्रो शिक्षा नीति नै स्पष्ट भएन, हाम्रो शिक्षा नीति नै स्पष्ट भएन। म फेरि आउँछु सुप्रभाजीसँग। लोकबहादुर सर, एउटा यथार्थ के हो भने अहिलेको निजी शिक्षा, निजी विद्यालयहरूले जुन किसिमको शिक्षा दिइरहेको छ विद्यार्थीहरूलाई, त्यो गुणस्तरीय छ, अन्तर्राष्ट्रिय स्तरको छ, सबै सम्पन्नता छ, हिजोको जस्तो अवस्था छैन। तर त्यहाँ एउटा चिज हराउँदै गएको छ, हाम्रो आफ्नो नेपालीपन, आफ्नो संस्कृति, आफ्नो मौलिकता, यो कुरा चाहिँ नाश हुँदै गएको छ। स्वीकार्नुहुन्छ?
होइन, म अलिकति थोरै अगाडिको कुरालाई जोड्छु। मेरो कुरा के भने हामीलाई वास्तवमा ड्रेसमा, कपडामा, पेनमा, त्यसमा 2 रुपियाँ 1 रुपियाँ पैसा उठाएको कुरामा र त्यो हामी त्यसमा लोभिएका छौँ भन्ने कुरामा शङ्का नगरे हुन्छ। मेरो एउटा कुरा त्यहाँ क्लियर गर्न चाहन्छु। दोस्रो कुरा के भने हामीले पुरानो हामी दाजुबहिनीले लगाएको युज गरेको ड्रेस हामीले तैँले किन युज गरेको कहिले क्वेसन छैन हाम्रो, त्यो हुँदैन, कपडा किताबमा पनि हुँदैन यो कुरा चाहिँ। र अर्को कुरा के भने हामीसँग म अर्को कुरा नि प्लस गरिदिन्छु, त्यसमा चाहिँ मैले जोड्छु अनि म त्यसमा आउँछु। के अरे किताब किन्दाखेरि मैले पनि के अरे हामीले प्यारेन्ट्सलाई भन्यो हामीले एक ठाउँमा तोकिदिने गरेका छौँ, त्यहाँबाट हामीलाई कुनै लाभदायकको कारणले होइन, त्यहाँ जे पाइन्छ छुट र अरू जहाँ पाइन्छ त्यसलाई कम्पेयर गरेर त्यहाँ दिएन भने अर्को ठाउँ छ। तर प्यारेन्ट्सहरूले एउटा भोगेको कुरा के भने विभिन्न ठाउँमा घुम्दाखेरि किताब नपाउने, कतिपय ठाउँमा किताबहरू एउटै छ तर कतिपय ठाउँमा नपाउने, तोकिदिएको ठाउँमा चाहिँ किताबहरूको चाहिँ सेट सेट बनाइदिएर उसले दिने काम गर्दो रहेछ, सहज ढङ्गले हुँदो रहेछ। यो कुरामा हामीलाई शङ्का नगर्न, किनभने हामीलाई यत्रो अर्गनाइजेसनको एउटा चाहिँ एउटा एजुकेसनसँग हामी इन्भल्भ भएको, एकाडेमिक कुरामा इन्भल्भ भएको, एउटा सानो पेनमा हामी गएर अल्मलिनु पर्ने कारण छैन, त्यो लोभ गर्ने स्थितिमा पनि छैन हामी। त्यो कुरामा हामीले घोषणा गर्न चाहन्छु। अझै तपाईँलाई हिसानको मेम्बरहरूको कुरा गर्नुहुन्छ भने त यो कुरामा लोभै गर्दैन। हामी कहीँ गर्छौँ भने हामी एजुकेसनको बिचबाटै हामी फी नै उठाउँछौँ, हामी कन्भिन्स गरेर फी उठाउँछौँ, एउटा त्यो कुरा छ।
ठिक छ। यो मैले
दोस्रो कुरा तपाईँले भनेको जो संस्कृति के अरे हाम्रो सम्प्रदायहरूको कुराहरूमा, जुन हाम्रो ल्याङ्ग्वेजहरूको कुराहरूमा, भाषाहरूकोमा, यो कुरा त तपाईँले हिजो अस्ति प्रधानमन्त्रीले पनि बोलेको सुनेको थिएँ, मैले सामान्य प्रधानमन्त्रीजीले बोलेको सुनेको थिएँ।
हाम्रो भाषै लोप हुन थाल्यो। हो,
मिडियाहरूमा चाहिँ तपाईँ के अरे आदर शब्दहरू हराउँदै गयो, बोल्ने तरिकाहरूमा, यो सबै यो आजको संस्कारगत कुरामा ग्रोइङ भइरहेको ल्याङ्ग्वेज, युट्युब, यस दुनियाँ कुराहरूमा भइरहेको कुरा हो।
आदरार्थी शब्द नै हराउँदै गयो।
तर अर्को कुरा हामी कहाँ बात भने तपाईँले यो क्वेसन मलाई गरिरहेको हो भने चाहिँ म कहाँबाट भन्छु भने हाम्रा करिकुलमहरू राष्ट्रिय भावले प्रेरित करिकुलमहरू बन्नुपर्छ। हामी नेसनल करिकुलमलाई अकुपाइड गर्ने र त्यसलाई फलोअप गर्ने मान्छे हौँ, किनभने हामी त एफिलिएटेड स्कुलहरू हो, हामी त सम्बन्धन प्राप्त स्कुलहरू, हामीलाई जे भनेको छ राज्यले त्यही पढाउने हो।
हामी त्योमा गइरहेछौँ। तर हाम्रा च्यानलहरू, हाम्रा अहिले दिइरहेका म्यासेजहरू चाहिँ के छन् भन्दाखेरि हामीले पढाएको भन्दा बढी अब त अहिले के हुन थाल्यो, युट्युबहरू आउनु थाल्यो, सोसियल मिडियाहरू आउनु थाल्यो, ती कुराले रिफ्लेक्ट भएको कुरा पनि बढी सँगसँगै हामीसँग जोडिन्छ। अझै बच्चाहरूको कुरा त अहिले त तपाईँ खाना खुवाउँदाखेरि नै मोबाइल बजाएर पढाउनु पर्ने, के अरे खुवाउनु पर्ने स्थिति बनिरहेछ भने ती बच्चाहरूले सिक्दै जाने कुरा चाहिँ के हो भने तिनीलाई कपियर गर्ने, तिनीलाई फलो गर्ने भइरहेछ। हामीले पढाएको कुरा भनेको हामी त 2-5-6 घन्टा स्कुलिङ मात्रै होइन, फ्यामिली के अरे पारिवारिक पनि हो।
त्यो त स्कुलिङ पनि हो नि त नि,
परिवारको कुरा र स्कुलको कुरा सँगसँगै जानुपर्छ। स्कुल एक्लैले चाहिँ स्कुलिङ चाहिँ स्ट्रङ हुनुपर्छ। मेरो कुरा तपाईँलाई यहाँ भन्छु, तर धेरै कुरा यी यो सञ्चार मिडियामा जे जे कुरा जे जे ओपन गरिएका छन् ती कुरा चाहिँ वास्तवमा धेरै निषेध गर्नुपर्ने स्थिति छ, धेरै कुरालाई आउट गर्नुपर्ने छ। वास्तवमा अब तपाईँहरू ट्र्याकमा ल्याउनुपर्छ, त्यो ट्र्याकले नल्याउने भने बच्चाहरूको यो अर्को जेनेरेसन चाहिँ साँच्चै अब मिसगाइडेड हुन्छ। किनभने हामीले 3-4 घन्टा पढाएको कुराले मात्रै काफी गाइडेड हुन्छ भन्ने छैन। तपाईँ त्यसपछि गएर परिवारले कति त्यसलाई कन्ट्रोल गर्न सक्छ, उसले चलाइरहेका, उसले हेरिरहेका, उसले फलो गरिरहेको कुरालाई कति के अरे सेफली फलो गरिरहेछ, त्यो कुरा चाहिँ भेरी क्वेसन भइरहेछ। र त्यो कुरा कहाँ भने मैले एउटा स्कुल चलाएर र एउटा घरले मात्रै, एउटा स्कुल र घरले मात्रै, एउटा स्कुल र घरले मात्रै जोडिने कुरा चाहिँ छैन।
होइन? रघुबहादुर सर, मैले तपाईँसँग के जान्न चाहेँ भने तपाईँकै स्कुलमा पढेको एउटा विद्यार्थीलाई तपाईँले प्रश्न गर्नुभयो, वासिङटन त कहाँ पर्छ भन्यो भने युएसएमा भन्छ, डोल्पा कहाँ पर्छ भन्यो भने उसलाई थाहा हुँदैन।
होलमा सोसाइटीमा राज्यले पनि हुन्छ
कस्तो शिक्षा हो त्यो हाम्रो?
होइन। यसमा यो के भने ल्याङ्ग्वेज, फेमस ल्याङ्ग्वेज र के अरे अलिक कम त्यो प्रचारित ल्याङ्ग्वेजहरूमा फरक पर्दो रहेछ।
होइन, आफ्नो मुलुकको त परिवेश त थाहा पाउनु पर्यो नि।
तर हाम्रो म त एउटा कुरा चाहिँ तपाईँलाई भन्न मान्छु होइन, म फेरि त्यो कुराबाट मिसगाइडेड हुनुपर्छ भन्ने पक्षमा पटक्कै छैन। तपाईँले जबसम्म नेसनल करिकुलमलाई समय सन्दर्भ अनुसार अपडेट गर्दै लाने र समयको टेक्नोलोजीलाई पनि सँगसँगै युज गर्न बनाउने हो भने यी कुराहरूबाट ब्याक हुन्छ हाम्रो जेनेरेसन भन्ने लाग्दै लाग्दैन। तर हामीले पढाउनु पर्ने कर्तव्य हो किन भन्दाखेरि हामी त नेसनल करिकुलमलाई, नेसनल ल्याङ्ग्वेजहरूलाई, नेसनल भावलाई र अन्तर्राष्ट्रिय स्तरको ल्याङ्ग्वेजहरूमा पनि कन्भर्ट गर्ने कुरा, बोल्न सक्ने क्षमता राख्न सक्ने र कुनै पनि कुरा आफ्नो कुरा सानो कुरा चामल के अरे भन्न के अरे पिठो बेच्न सक्दैन, कुनै के एउटा उखानै छ नि, हामीले भन्छौँ नि, जसले बोल्न के अरे बोल्नेले पिठो बिक्ने नबोलेको हो।
बोल्नेको पिठो बिग्ने, नबोल्नेको चामल।
हाम्रो अहिलेको स्थिति के भने हाम्रो बोल्नेको पिठो बिके के अरे पिठो बिकेको छ, नबोल्नेको चामल बिक्दैन। डोल्पा त्यही भएको छ। वासिङटनसँग कम्पेयर गर्दाखेरि डोल्पा हाम्रो मान्छेहरू सबै भिड लागेर लाइन लगाएर हेर्नुहुन्छ भने सबै विदेश मात्रै जानेछ, जो कोही होस्। अनि त्यो कुरा डोल्पालाई चाहिँ डोल्पातिर जाने भएको भए के हुन्थ्यो भन्दा त्यो डोल्पा प्रचार हुन्थ्यो
होइन, मैले हाम्रो मौलिकता हामी बिर्सिँदैछौँ भनेको यो सुप्रभातजी, यो यथार्थ हो नि।
होइन। मौलिकतामा आउँछौँ हामी।
हामी प्राविधिक रूपमा उच्च शिक्षा हासिल गर्ने अन्तर्राष्ट्रिय स्तरको शिक्षा हाम्रा केटाकेटीले पाइरहेका छन्, तर आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो कला, परम्परा, सम्मान भन्ने कुराहरू चाहिँ गुमाउँदै गएको छौँ।
म तपाईँको प्रश्नप्रति एकदम कन्भिन्स छु र तपाईँलाई सम्मान गर्न चाहन्छु।
अभिभावक सन्तुष्ट छन्?
राम्रो प्रश्न गरिदिनु भयो, किनभने नेपाली संस्कृति र मौलिकता हराएर गएको कुराहरूमा हामीले भाषामा बढी जोड गऱ्यौँ। उहाँले भने जस्तो केही कुराहरू अर्को पक्षमा नै होला। भाषामा के जोड गऱ्यौँ भने एसएलसी तत्कालीन अहिले एसई 10 कक्षासम्म 800 पूर्णाङ्कको परीक्षा हुन्छ, 800 पूर्णाङ्क पढिन्छ। प्राय ठाउँहरूमा अहिले इङ्ग्लिस मिडियम भन्दैन 700 पूर्णाङ्क, 700 अङ्कको त अङ्ग्रेजी पढ्ने हो, एउटा नेपाली मात्र नेपालीमा पढ्ने हो। वास्तविकता हेर्नुहोस् है, हामी कहाँ कुन बाटोमा कस्तो राम्रो कुरा ल्याउनु भयो तपाईँले। अब सामाजिक शिक्षा पढाउनु, सोसल स्टडी पढाउँछौँ हामी। मेरो भनाइको तात्पर्य कमसेकम तपाईँ सामाजिक शिक्षा नेपालीमा पढाए हुन्थ्यो नि। हाम्रो जियोग्राफिकल कुराबाट डोल्पा कहाँ हुन्छ उसले राम्रोसँग बुझ्छ। बुझाउने तरिका त त्यो अङ्ग्रेजी मिडियमले पनि बुझाउन सकिन्छ, नसकिने त होइन। हाम्रो आफ्नो भाषा मदर टङ, आमाबाट जन्मजात सिकेको भाषा वा राष्ट्रिय भाषाको पनि लोप हुने स्थिति आयो। हाम्रा कतिपय विद्यार्थीलाई 59, 69, 79, 89 सोध्नुहोस् त, अङ्ग्रेजीमा भन्नुहोस् 59, 69, 79, 89 बुझ्नुहुन्छ। विद्यार्थीको दोष हो र? हामीले सिकाएकै त्यस्तो हो नि।
हो, मैले त्यही भन्न खोजेँ,
हामीले सिकाएको घरले सिकायो होला, स्कुलले सिकायो होला, दुइटै घर हुन्, स्कुल पनि घर हो, घर पनि घर हो। तर हाम्रा पाठ्यक्रमहरू, हाम्रा शिक्षकहरू, हामीले दिएका कन्टेन्टहरू कतातिर लाँदैछौँ? सिकाउने अङ्ग्रेजी भाषा एउटा भाषा मिडियम ल्याङ्ग्वेज हो। आज चाइनिज भाषाले संसारभरि एउटा काम गर्न खोजिरहेको होला, इन्डियन भाषाको एउटा किसिमको आफ्नो होला, अर्को संसारको अर्को भाषा होला। हामी थोरै नेपाली भयो, 3 करोड पनि छैनौँ, त्यस कारणले हाम्रो भाषा कमजोर बन्यो होला। त्यसो भने हाम्रो आफ्ना भाषा लोप गराउनुपर्छ र पर्दैन होला नि। शिक्षाले भाषालाई पनि अतिक्रमण गर्न लागेको छ अहिले हाम्रो शिक्षाले हाम्रा भित्रमा।
त्यो त प्रवर्धन गर्नुपर्ने हो नि।
त्यही त मौलिकता मिचिनेको कुरा त मैले बताएँ नि तपाईँलाई कि होइन, मैले भनेको कुरा होइन भन्नुहोस् न। होइन भने हामीले शिक्षाका माध्यमबाट सुधार त गर्नु पर्ला नि। अङ्ग्रेजी भाषा सिकाउँ, अङ्ग्रेजीले किन संसारलाई नै तपाईँको एउटा कम्युनिकेसन एउटा मिडियम ल्याङ्ग्वेजको हिसाबबाट आएको भाषाको भएको हुनाले त्यसलाई पनि सम्मान गरौँ, त्यसप्रति अनादर नगरौँ। त्यसको अर्थ नेपाली भाषा बिर्स्यौँ भन्ने हो त? हाम्रो शिक्षाले त सिकाएको त्यही होइन त, सिकाएकै त्यही रहेछ त। अब हो त अर्को कल्चरल कुरा पनि होला, घरमा मम्मी ड्याडी भन्यो भने बाउ आमा दङ्ग पर्ने, आमा बाबा भन्यो भने पछाडि जस्तो कुरा सोध्ने कल्चर नै अन्त्य हुनु जरुरी छ। त्यो त हामीले हाम्रो पुस्तालाई सिकाउने घरले पनि हो, सँगसँगै शिक्षाले पनि त रहेछ नि। शिक्षाले 800मा 700 त्यो दिने, अहिले 11-12 पढ्ने 500 पूर्णाङ्क होइन सर, 500 हो, 500 पनि हामी त्यही किसिमको दिन्छौँ। एउटा नेपाली पढ्ने, बाँकी सबै अङ्ग्रेजीमा पढ्ने, अनि सिकाउने के त? कमसेकम भाषा आफ्नो अङ्कीय कुराको 1 देखि 100सम्म भन्न सिकाएको छैन भने के त प्रमाणपत्र दियौँ त हामीले विद्यार्थीलाई? के सिकायौँ त हामीले? मौलिकता त्यही हो, हाम्रो पहिचान त्यही हो, हाम्रो राष्ट्रियता पहिचान कहाँ जान्छ त भोलि? हाम्रा विद्यार्थीले भोलि सगरमाथा भन्नै सिद्धिएलान्, डोल्पा त तपाईँको एउटा गजबको एउटा फक्सुन्डो ताल छ भन्ने कुरा बिर्सेलान् होइन। हामीले कमसेकम बेसिक कुरा, बेसिक होइन सबै कुरा थाहा पाउनु जरुरी छैन, आधारभूत कुरा तहगत रूपमा कुन तहको विद्यार्थीले कति जान्ने भन्ने कुरा हुन्छ।
बिर्सेला भने थाहा नै छैन, थाहा पाउनु पऱ्यो नि पहिला त।
एसईसम्म गरेका विद्यार्थीले, कक्षा 10 गरेका विद्यार्थीले आधारभूत कुरा जान्नै पर्छ। यस्ता मौलिक कुराहरू, राष्ट्रिय पहिचानका कुराहरू, लुम्बिनी कहाँ छ भन्ने कुरा, सगरमाथा कुन जिल्लामा पर्छ भन्ने कुरा त थाहा पाउनु जरुरी होला नि। आमा बुवालाई नमस्कार गर्नुपर्छ, ढोग्नुपर्छ, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ, तरकारी पकाउनु जान्नुपर्छ, तरकारी काट्नु जान्नुपर्छ, भाँडा बाँध्नु जान्नुपर्छ, प्रेसर कुकरमा कसरी सिठी लाग्छ, भात पकाउनु जान्नुपर्छ भने आत्मनिर्भर गर्नु जान्नु परेन होला त। त्यो भएन कसरी बाँच्ने त? अनि प्रमाणपत्र मात्र लिएर हुन्छ, चिल्लो प्रमाणपत्र के का लागि प्रमाणपत्र? मैले अघि भने नि क्वालिटीका कुरा एउटा प्यारामिटर प्रमाणपत्रले देखाउँछ, अर्को जीवन उपयोगी छ कि छैन त्यसले पनि देखाउँछ है। त्यो कुरा चाहिँ हामीले तमाम शिक्षाको उसमा रिभ्यू गर्नु जरुरी छ फेरि सिस्टममा।
हो लोकबहादुरजी, हामी व्यावहारिक भएनौँ, हाम्रो शिक्षा व्यावहारिक भएन। आत्मनिर्भर शिक्षा जुन लिइन्थ्यो नि, व्यावहारिक शिक्षा, सामाजिक शिक्षा भन्ने जुन पुरानो शिक्षामा हामीले अध्ययन गरेका थियौँ, त हामी सायद तपाईँ हामी त्यही शिक्षाबाट गाइडेड भएर आयौँ। अहिले साँच्चै नै हाम्रो शिक्षा नीतिले त विदेशै जा, त यहाँ नबस, त 10+2 गर अथवा ए लेभल गर अथवा यो अन्डर ग्रेजुएसन गरिसकेपछि गइहाल भनेर हामीले धपाउनलाई यो शिक्षा, यो अन्तर्राष्ट्रिय स्तरको शिक्षा भित्र्याएका हौँ।
मेन कुरा तपाईँलाई क्रिएटिभ स्कुल र तपाईँको ल्याङ्ग्वेजको स्कुल छ। एउटा हिस्टोरिकल कुरा हेर्नु भने हिजो बोर्डिङ के अरे फलानु बोर्डिङ, इङ्ग्लिस बोर्डिङ स्कुल भनेर नाम हुन्थ्यो भने आज क्रिएटिभ स्कुलको नाममा गइरहेछ। म तपाईँको यसको उत्पत्तिको कुरा गर्छु। तपाईँले म अहिले भर्खर भन्नु, हामीले ल्याङ्ग्वेज नपढेको कारणले हामीलाई ल्याङ्ग्वेजले पनि धेरै कुराको असर पारेको छ। हामी अन्तर्राष्ट्रिय स्तरमा कतिपय कुराहरूमा प्रतिस्पर्धा गर्न सक्थ्यौँ होला, हामी ल्याङ्ग्वेजको बेरियरले हामीले कतिपय रिसर्चहरू, हामीले कतिपय कुराहरूमा टेक्स्ट बुकहरू युज गर्न पाएका छैनौँ। अहिले तपाईँले डोल्पाको मात्रै कुरा गर्नु भने डोल्पाको बारेमा त्यही नेपालीबाट खोज्नु भने धेरै कुरा कम पाउनुहुन्छ होइन। धेरै रिसर्चका कुराहरूलाई, धेरै ल्याङ्ग्वेजको कुराहरूले पनि धेरै बेरियरहरू क्रिएट भएको छ। तर त्यसलाई लगेर फेरि हामी यता संस्कार सकाउने भन्ने कुरा होइन, ल्याङ्ग्वेज सिध्याउने, आफ्नो ल्याङ्ग्वेज सिध्याउने भन्ने कुरा होइन। यसको सुरक्षा कुन लेभलसम्म गर्ने भन्ने कुरा र नेसनल करिकुलमले गाइड गर्नुपर्छ। नेसनल करिकुलमले जबसम्म गाइड गर्दैन, हामीले यहाँ भन्ने, मैले भन्ने कुरा, मैले ल्याङ्ग्वेजको बारेमा त्यो नेपाली र इङ्ग्लिस के हो भनेर क्वेसनको जवाफ र त यसको उत्तर दिएर मात्रै हामी सम्भव छैन। यसका पछाडिका धेरै गाइडलाइन्स छन्। जस्तो तपाईँले रिसर्च गर्नुभयो भने, साँच्चै रिसर्च गरेर एउटा साइन्टिस्ट निकाल्नु पऱ्यो भने हामीले यता पनि नेपाली मात्रै पढेर साइन्टिस्ट हुनै सक्दैन। उसले धेरै कुरा चाहिँ उसलाई त्यो ल्याङ्ग्वेजको कारणले बेरियर हुन्छ। त्यस कारण उसले रिसर्चका धेरै फ्याक्टरहरू ल्याङ्ग्वेजकै कारणले, कमन ल्याङ्ग्वेजको कारणले उसले त्यो रिसर्च गर्न पाउँछ। भने हामी यी कुराहरूमा गइरहेछौँ। र अहिले म दुई तिनवटा कुरा म तपाईँलाई भन्छु। हिजो सरकारी स्कुल पढाएको कारणले हामी आत्मबलको क्षमता जबरजस्त ढङ्गले हामीले कतिपय लिड गरेका छौँ भने तपाईँले अहिले म त्यतिखेरकै कुरा गरिदिन्छु। त्यतिखेर बुढानीलकण्ठ स्कुलको एउटा एट्र्याक्सन थियो, त्यहाँ क्याम्ब्रिज ए लेभलको पढाइ हुन्थ्यो, क्याम्ब्रिज कोर्स पढाइ हुन्थ्यो त्यतिखेर। ती मान्छेहरू आज राज्यको सम्पूर्ण निकायमा उनीहरूको पहुँच छ। हामी सरकारी स्कुल पढ्नेहरू चाहिँ हामीले जहिले गरौँ लडाइँ गरौँ, हामी साइन्स स्कुल साइन्स पढ्न जाँदा साइन्स फेल भएर हामी त्योभन्दा अगाडि बढ्न पाएनौँ, किन ल्याङ्ग्वेजको बेरियर थियो। हामी इङ्ग्लिस पढ्न जाँदैन थियौँ किनभने साइन्सको किताब इङ्ग्लिस टेक्स्टमा थियो, नेपाली टेक्स्टमा थिएन। भने हामी ती कुराहरूबाट चाहिँ पीडित भएको एउटा चाहिँ ठुलो जनमत हो। जसले बुढानीलकण्ठ स्कुल पढ्यो त्यसले धेरै कुरा आफ्नो फ्यामिलीलाई अर्को ढङ्गले गाइड गरेर लिएर गयो। आज विदेशका जति पनि एम्बेसडर हुने ओर्ने हिजोको एउटा हाम्रो जेनेरेसनभन्दा अलिकति अगाडिको जेनेरेसन सबै त्यसमा देखिन्छ। र आज धेरै सबै ठाउँबाट प्रतिस्पर्धा गर्दा ल्याङ्ग्वेजको कारणले बेरियर नहुने कुरामा नि कम्पिटिसन गरौँ र नेपाली संस्कारलाई जीवित बनाउने कुरा त राज्यको ड्युटीभित्र पर्छ, करिकुलमको ड्युटीभित्र पर्छ। ती कुराहरू चाहिँ अपडेट हुनैपर्छ। तपाईँले भने जस्तो म ल्याङ्ग्वेज मात्रै होइन, ल्याङ्ग्वेज भनेको टेक्निकल कुरा हो, तर विषयवस्तुको कुरा छनौटलाई विषयवस्तुलाई व्यवस्थित गर्ने साइन्स भन्ने कुरा न नेपालमा मात्रै सीमित होइन नि, नेपाली ल्याङ्ग्वेज चाहिँ नेपालमा सीमित हो। सामाजिक भन्ने कुरा नेपालमा मात्रै सीमित, समाजको धेरै कुराको फन्डामेन्टल कुराहरू त वर्ल्ड वाइज पनि छ नि त। डिफ्रेन्ट कन्ट्रीहरूको बारेमा सोसाइटीको कस्तो थियो र हाम्रो सोसाइटी कस्तो छ त्यसको बारे कम्पेयर गर्न त ल्याङ्ग्वेजै चाहिन्छ। भएको कुरा के भने हामी यहाँ भएको कुरालाई ल्याङ्ग्वेजलाई नि सेभ गर्ने कुरा, पढाउने कुरामा हामीले कहीँ कमी गरेका छैन।
भयो कुरा कहाँ भने एउटा कुराको चाहिँ डेभलप भएकै हो। तपाईँलाई मैले यथार्थ भन्नुपर्छ, हिजो इङ्ग्लिस बोर्डिङ स्कुलको रूपमा इङ्ग्लिस ल्याङ्ग्वेजै मात्रै पढ्नको लागि बोर्डिङ दिएकै थियो। आज ती स्कुलहरू क्रिएटिभ स्कुलमा परिणत भइरहेछ। आज क्रिएसन दिनुपर्छ, क्रिएटिभ कुरा दिनुपर्छ उसलाई। क्रिएटिभलाई जबसम्म सेभ गर्दैनौँ तबसम्म उसको क्यारियर बढेर अगाडि बढेर जाँदैन भन्ने कुरामा फोकस गरिरहेको छ स्कुलले।
त्यो क्रिएसन चाहिँ के अरे हामीलाई व्यावहारिक रूपमा चाहिँ लागू भएको छै छैन?
होइन, म तपाईँलाई म एउटा कुरा भनिदिन्छु।
क्रिएटिभ स्कुल त भन्यो, त्यहाँ त क्रिएसन पनि त निस्किनु पऱ्यो नि त।
तपाईँले अहिले अभिभावक सङ्घको अध्यक्षले भन्नुभयो कुकर कसरी पकाइन्छ, कहाँबाट के पकाइन्छ। तपाईँ अहिले तपाईँ हाम्रै बच्चालाई र गाउँमा पढिरहेको बच्चामा कम्पेयर गर्नु लाग्यो भने गाई भैँसीको बारेमा चारवटा खुट्टा छन् भन्ने पनि थाहा हुँदैन, तर उसलाई प्र्याक्टिकल्ली अब फिल्डमा लगाएर देखाइदिने प्र्याक्टिस सुरु हुन थालेको छ स्कुलहरूमा। वास्तवमा तपाईँ मन्टेसरी स्कुलहरूको अहिले एउटा स्कुल मन्टेसरीको नामबाट जबरजस्त ढङ्गले गइरहेछन्, तर एउटा स्कुल अर्को ढङ्गले गएको छ। हामी 11-12को स्कुलको कुरा गर्नुहुन्छ, हामीसँग चाहिँ के भने बेसिक फन्डामेन्टल बनाइदिनुपर्छ। साइन्स पढ्ने विद्यार्थी भोलि डक्टर, इन्जिनियर या कुनै पनि विषयवस्तुसँग केन्द्रित भएर जाने विद्यार्थीको फाउन्डेसन बनाउने ठाउँ हो यो चाहिँ। त्यस कारण हामीसँग ल्याङ्ग्वेज आवश्यक छ, हामीसँग नेपाली ल्याङ्ग्वेज पनि आवश्यक छ। नेपाली ल्याङ्ग्वेज नेपालका कन्टेन्टहरूमा जानको लागि जान्छ र इन्टरनेसनल लेभलको डिबेट गर्नको लागि र जुन चाहिँ विषय रिसर्च गर्नको लागि चाहिँ यो ल्याङ्ग्वेज आवश्यक छ। र अर्को विषयमा तपाईँलाई म जोड्न चाहन्छु, हामीसँग फ्याकल्टी बढी हुन्छ। हामीसँग एउटा विषय पढाउँदाखेरि साइन्सको धेरैवटा टिचर छिर्नुपर्छ। गाउँमा अहिले तपाईँ जे जे भन्नु न, नलेज भएको मान्छे त सहर केन्द्रितै छ नि। सहरमा केन्द्रित भएको कारणले सहरमा बढी मात्रामा विद्यार्थीको आकर्षण भएर साइन्स पढ्न काठमाडौँ आउने, विराटनगर जाने या सहरका मेन सहरहरूमा जाने क्रम किन बढेको? त्यहाँ फ्याकल्टीहरू स्ट्रङ भएर बसिदिएको छ र त्यो ती फ्याकल्टीलाई एउटा साइन्सको टिचरलाई गाउँ पुर्याउनै सक्नुहुन्न। तपाईँ उसले अरू अरू अपर्च्युनिटी देख्दैन। जबसम्म मेरो अपर्च्युनिटी मलाई डिफ्रेन्ट ढङ्गले गाइडलाइन हुँदैन तबसम्म म जहाँ सेफ छ त्यहाँ जान्छु। अहिले हाम्रो मान्छेको बाई इन्डिभिजुअल नेचर त्यही हो नि, त्यसको रिफ्लेक्टेड हो।
होइन, प्रतिस्पर्धा पनि
त्यस कारण त्यसले गर्दाखेरि यी ल्याङ्ग्वेज, यो कुरा भनेको ल्याङ्ग्वेज अहिले कम्युनिकेसनको पार्ट हो, तर बढी कम्युनिकेसन केमा भइरहेछ? ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेजमा बढी भइरहेछ। नेपाली ल्याङ्ग्वेज चाहिँ हाम्रो इन्टरनल ल्याङ्ग्वेजको रूपमा भएको छ, यसलाई सेभ गर्नुपर्छ।
ठिक छ, आफ्नो पनि सेभ गर्नुपर्छ। सुप्रभाजी, अब हामी अन्त्य अन्त्यमा छौँ। यो लोकबहादुरजीसँग तपाईँ सहमत त हुनुहुन्छ हुनुहुन्न त्यो तपाईँको व्यक्तिगत कुरा होला। मैले तपाईँसँग एउटा सिङ्गो अभिभावकहरूको चासोको विषय के छ भने अहिले जुन शिक्षा ग्रहण गरिरहेका छन् बालबालिकाहरूले, त्यो शिक्षाले स्वदेश बस भन्दैन, विदेश मात्रै जा भन्छ। अभिभावकहरू पनि त्यही प्रेरणाबाट प्रेरित छन् भन्ने कुरा आएको छ। तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न?
यस्तो यो अपर्च्युनिटीको कुरा हो, हेर्नुहोस् है, अपर्च्युनिटी जहाँ पाउँछ त्यहाँ जान्छ। मेरो घरका परिवार पनि बाहिर गएका छन्। म चाहन्न, मेरो व्यक्तिगत चाहना नगओस् भन्ने छ, तर मेरो परिवारको चाहना, मेरो छोराछोरीको चाहना जान्छु भन्यो भने उसको फ्रिडमलाई म रोक्न सक्दिनँ है। संसारको आजको चाहना भने ग्लोबलाइज सोसाइटीमा व्यक्तिको स्वतन्त्रता पनि ठुलो कुरा हो, त्यो अवसर हामीले दिनुपर्छ। पछिल्लो दशकमा यो झन्डै सन् 2000 पछाडिको दशकमा इन्डियामा, अमेरिका, युरोपमा बसोबास गरिरहेका आइटीका प्रडक्टहरू फर्केर तपाईँको यो साउथ इन्डियामा फर्केर आए, हजारौँ मान्छेहरू फर्केर आए। किन आए त भन्दा त्यो आर्थिक कुराहरू छ, त्यो परिवेश रहेछ, त्यो परिस्थितिहरू आयो भने मेरो संसारका अरू भागमा पनि यो छ। हाम्रा मान्छे युरोप अमेरिका किन जान चाहन्छन्, अस्ट्रेलिया किन जान चाहन्छन् भन्दा यहाँ तपाईँको कुनै कुराको निश्चित टुङ्गो भएन। उसको सेक्युरिटीको कुरा पार्ट भन्छ, सेक्युरिटी इन the sense चाहे बाटोमा हिँड्ने कुरा होला, चाहे उसको अरू अवसरका कुरा होला, भौतिक सुख सुविधाको कुरा होला, राम्रा कुरा होला, धुलो नहुने कुरा होला, धुवाँ नहुने कुरा होला, उसको भोलि पढ्न जाँदाखेरि स्कुल के अरे बन्द हुँदैन भन्ने कुरा होला, कुन बेला स्कुल बन्द हुन्छ भन्ने कुरा ठेगान नभएका कुरा होला, उस यी सबै तमाम सेक्युरिटीको कुराबाट ऊ बिस्तारै पढ्न बाहिर जान्छ। हिजो मात्र म एकानको मेलामा गएर आएँ, त्यहाँ पनि तपाईँको हजारौँ विद्यार्थीहरू बाहिर जानलाई त कुदिरहेका छन्, हेर्न गइरहेका छन् 12 क्लास पढ्नेहरू। अस्ति मात्र त्यहाँ सुनियो इन्डियाबाट आएका एउटा टोलीले त्यहाँ एउटा होटलमा बसेर हाम्रो कलेज पढ्न आऊ भनेर इन्डियन कलेजहरूको चाहिँ कुरामा गरेको छ। आज जमाना त्यहाँ रहेछ। त्यस कारणले त्यहाँ जाने कुरा भन्दा पनि हाम्रो समृद्धिताको कुरामा, आर्थिक समृद्धि र भौतिक समृद्धिका कुरामा हामी जान सक्यौँ भने, हामीले अवसर ल्याउन सक्यौँ भने हाम्रो विद्यार्थी, अब त हामीले के सोध्नु पर्ने रहेछ भने बाहिर जान रोक्ने भन्दा पनि बाहिर गएर पढेर आएपछि यहीँ फर्काउनु कसरी फर्काउने भन्ने कुरा चिन्तन हाम्रो यो है। सकिन्छ पढाउने, यहीँ पढाउने, सकिन्न बाहिर गयो भने हाम्रा विद्यार्थीहरू, हाम्रा जेनेरेसन पुस्ताहरू फर्केर यहाँ आउने, नागरिकता नबेचुन् भन्ने चाहिँ कुरामा लागू, हामी नागरिकता नत्यागुन् भन्ने कुरा लागू। शिक्षाले राष्ट्रियता पनि बलियो बनाउनुपर्छ है। आजको शिक्षाले अवसर दिएर त्यस कारणले शिक्षा खुम्चेर राष्ट्रियता पनि खुम्चेर गयो भन्ने कुरा नआओस्। त्यो परिस्थितिको अन्त्य गर्न चाहिँ शिक्षाले फेरि पाठ्यक्रमका कुरा होलान्, अरू कुराहरू होलान्, अथवा राजनीतिक कुराहरू पनि त्यहाँनिर आउलान्। त्यसले समृद्धिको दिशामा जबसम्म जाँदैन, मान्छेको अवसर खोजीमा हिजो पनि हाम्रा दाजुभाइहरू मुगलान पसेका हुन्, बहादुर बन्न बाहिर गएका हुन्, नबिर्स्यौँ हामी। आज हाम्रा विद्यार्थीहरू त्योभन्दा अलि स्तरीय ठाउँमा मात्र युरोपमा भौतिक समृद्धिका दिशा हिसाबले उत्कृष्ट भएका ठाउँहरूमा जान लालायित छन्, किनभने हामी कहाँ त्यो अवसर रहेन रहेछ क्यारे। सायद थोरै मान्छेहरू मात्र त्यो त्याग गरेर यहाँ बसेका छन्, जो चाहिँ बसेका छन्।
त्यति मात्र नसोचेर यी सबै तमाम कुरा भोलिको पुस्ताका लागि र हाम्रो नेपाल र राष्ट्रिय झन्डालाई बलियो बनाउनका लागि हाम्रो पाठ्यक्रम, हाम्रो विषयवस्तु, हाम्रा नेपाली बलियो बनाउने कुरामा लागौँ। त्यो कुरा चाहिँ हामीले राष्ट्रिय बहसको विषय बनाउनु जरुरी छ भन्ने लाग्छ मलाई केदारजी।
एकदम दुवैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो आजको छलफलले यो टुङ्गिने विषय होइन, तथापि आज हामीले यो छलफल गऱ्यौँ र हामी पक्कै पनि क्वालिटी शिक्षाको कुरा गर्छौँ र अभिभावकलाई पनि आफ्नो छोराछोरीले त्यो गुणस्तर शिक्षा हासिल गरोस् भन्ने चाहना हुन्छ। तर कमजोरी सरकारमा छ, त्यो सरकारलाई कसरी सरकारको नीतिलाई सबल बनाउने भन्ने तपाईँहरू दुवै विधाका व्यक्तित्वहरूले पहल गरिदिनु होला। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्ते।
आदरणीय दर्शकवृन्द, हामीले आज छलफल गऱ्यौँ नेपालको शिक्षा र अहिले प्राप्त भइरहेको शिक्षा र त्यो शिक्षाले दिने परिणाम कस्तो हुनुपर्छ र कस्तो हुनुपर्थ्यो भन्ने कुराहरूमा छलफल गऱ्यौँ। शिक्षा महँगो हुँदै गएको छ, शिक्षा सहज हुनुपर्छ, शिक्षा मौलिक अधिकार हो भन्ने राज्यले संविधानत त्यो प्रदत्त अधिकार सम्पूर्ण नागरिकलाई दिएको छ। यहाँहरूले पनि आजको कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।